90% केटा मान्छेहरूले चाहिँ मलाई नेगेटिभ कमेन्ट गर्छन्, कोही बेलामा एकदमै डाउन फिल गराउँछ। बच्चा बेलामा मेरो मम्मीले गुन्द्री बुन्दाखेरि कसरी बुन्ने रहेछ, कहाँ कहाँ घुसाउने रहेछ भनेर त्यो परालको तान्द्रा घुसाएको हेर्ने।
अल वर्ड्समा मात्रै हो के जेन्डर इक्वालिटी हामी सबै।
आफ्नो बच्चा हुन्छ नि, त्यस पछाडि चाहिँ को रहेछ भन्ने बुझ्छ। Everyone can be a parent, but only the luckiest one gets the daughter.
I was worried for you. त्यो बच्चा निस्क्यो मेरो छातीमा, अब मेरो बुढी ठिक छ कि छैन होइन, बच्चा हेर्नुभन्दा पनि म बुढी हेरिरहेको थिएँ। There is no wife in me anymore होइन, I'm always a mother. म बिर्सी पनि सक्यो होला कि म कसैको वाइफ हो।
पहिले पहिलेको आमाहरूले चाहिँ घरको काम र बच्चा बच्ची मात्रै हेर्थे भने अहिले त झन् गाह्रो छ अहिलेको आमाहरूलाई। कामको काम, कामको काम सकेर फेरि घर आएर घरको बच्चा बच्चीलाई हेर्ने पनि फेरि डबल ड्युटी छ।
मेरो बच्चा ठुलो नभइन्जेल म मर्न चाहन्न, म मर्दिनँ, म मर्नु हुँदैन। त्यो बेलामा पनि त्यो आँखाले कता कता आफ्नो सन्तान खोजिरहेको हुन्छ क्या कति।
सपनाहरू पुरा नहुँदाखेरि चाहिँ मन रुन्छ।
ओ my God, त्यस्तो सोचाइहरू आउँदाखेरि चाहिँ what are we doing जस्तो पनि लाग्छ कि होइन। म इमोसनल भयो। नमस्ते, म कमला, the canvas हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ सिडनीका एक creative artist, choreographer, a wonderful father दिपेन बानिया ज्यू। आउनुहोस्, सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार दिपेनज्यू।
नमस्ते।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
यहाँको त भर्खरै सानो बच्चा पनि छ। How is life, केमा व्यस्त हुनुहुन्छ आजभोलि भनेर सोध्न पनि अब होइन, लाइफमा यस्तो सिफ्ट आउँछ। हुन त यहाँको अलरेडी एउटा छोरी अराउन्ड 5 years old, 7 years ओल्डको छोरी पनि छ।
7
लाइफ कस्तो चेन्ज भएको छ, के भइरहेछ आजभोलि?
चेन्ज भन्दा पनि फ्लोमै चलिरहेछ भन्छु म चाहिँ। म चाहिँ एकदमै त्यो जे आउँछ मजाले पचाउँछ भने जस्तो फ्लोमा एकदमै चल्छु। अनि अहिले पनि अब फ्यामिलीसँग नै व्यस्त छु। 9 to 5 काम छ, 5 डेज। बाँकी बसेको टाइमहरू फ्यामिलीलाई दिन्छु, आफ्नो हबिजमा दिन्छु, गार्डनमा दिन्छु, त्यसरी नै बितिरहेछ।
यहाँको आफ्नो ट्यालेन्ट्सहरू मैले भन्दै गर्दाखेरि यस्तो मान्छे जो बसेर कुरुस चलाउँछ, क्रोसे गर्नुहुन्छ होइन, अनि सँगसँगै आफ्नो घरको रेनोभेसन पावर टुल्स चलाइरहनु भएको हुन्छ, मल्टिटास्किङको पनि टु डिफ्रेन्ट लेभल्स होइन। हामी यस्तो सोसाइटीमा छौँ जुन सोसाइटी हामीले स्वीकारौँ अस्वीकारौँ, वे सो जजमेन्टल होइन। कति कति कामहरू हामीले जेन्डराइज गरेका छौँ होइन, यो छोराले गर्नुपर्ने, यो छोरीले गर्नुपर्ने। यहाँले यस्तो एउटा हबी, यहाँको यस्तो एउटा ट्यालेन्ट जो चाहिँ छोरीले गर्नुपर्ने भनेर हाम्रो समाजले बनाएको है, यो चाहिँ छोरीले गर्नुपर्ने भनेर यहाँले भनेको हामीले धेरै सुनिन्छ बुन्ने कुरा होइन। अब यहाँ एकदम पोख्त हुनुहुन्छ क्रोसेजहरूमा होइन, अनि साथसाथै यहाँ डिआइवाई डेकोरेसन पनि यहाँले एकदमै राम्रो गर्नुहुन्छ। यसमा कसरी रुचि जाग्यो अनि समाजको कति प्रेसर आउँछ कि मान्छे इन्सपायर भइरहनु भएको छ यहाँले चाहिँ योतिर आफ्नो ट्यालेन्ट्सहरू राखेर होइन कम्युनिटीमा आफू उभिरहँदाखेरि कस्तो एक्सपिरियन्सेसहरू छ यहाँको?
ओ my God, यो क्वेसन हेभी पनि लाग्यो, तर मलाई एकदमै एक्सप्रेस गर्न मन लागेको टपिक पनि हो। पहिला त रुचिबाटै सुरु गरौँ। अब रुचि चाहिँ एउटा स्पेसिफिक आर्ट एन्ड क्राफ्ट भन्दा पनि म आफूलाई अकुपाई हुने खालको, आफूलाई इन्गेज हुने खालको कामहरू चाहिँ सबै खालको कामहरू नै म रुचाउँछु। त्यसले चाहिँ म आफैलाई अकुपाई गरिराख्छ होइन, एउटा थेरापीको जस्तो रूपमा लिन्छु। रुचि चाहिँ मेरो दिदीहरूले गर्नुहुन्थ्यो पहिला, क्रोसे चाहिँ स्पेसिफिकल्ली, अनि मैले दिदीहरूले गरेको हेरेर नै सिक्थेँ। अब अलिकति फ्ल्यासब्याकमा जाने हो भने हामी मिलेनियल जेनेरेसनको टाइममा हेर्ने हो भने हामी हुर्किँदै गर्ने टाइममा तपाईँलाई याद छ कि छैन, हामीसँग जुन यो बक्स बेड, बक्स पलङ भन्ने छ, त्यो त पछि आएको हो नि त। पहिला त हाम्रो त खाट भनेर चार खुट्टा भएको हुन्थ्यो, होइन? अनि त्यसमा चाहिँ दिदीहरूले लेस पुरा बुनेर झुन्डाउने त्यस्तो गर्नुहुन्थ्यो, अनि ढोकामा राख्नुहुन्थ्यो। एक टाइम चाहिँ दिदी र मैले चाहिँ होल बेडसिट नै पेन्ट गरेर पनि बनाएको छौँ क्या। पेन्ट गरेर बेडसिट बनाएर अनि लेस पनि झुन्डाएको थियौँ दुईजना मिलेर। उहाँहरूले गरेको देखेर एकदमै इन्ट्रेस्ट लाग्यो, गरेँ। अनि मलाई त्यो मात्रै होइन कि हरेक क्राफ्टको कामहरू चाहिँ मलाई एकदम चाख लाग्थ्यो। बच्चा बेलामा मेरो मम्मीले गुन्द्री बुन्दाखेरि कसरी बुन्ने रहेछ, कहाँ कहाँ घुसाउने रहेछ भनेर त्यो परालको तान्द्रा घुसाएको हेर्ने, अनि त्यो बिट कसरी मार्ने भनेर मम्मीले सिकाइदिनु हुन्थ्यो। अनि त्यो गर्थेँ क्या सँगै बसेर, अनि त्यो गर्थेँ। इनफ्याक्ट म लुगा सिलाउने ठाउँमा, अब हाम्रो टाइममा त फेसनेबल लुगाहरू पसलमा भन्दा पनि सिलाउने चलन थियो नि त। अनि त्यहाँ गएर हेर्दाखेरि पनि त्यो अब अहिले अलिकति कन्ट्रोभर्सियल होला, त्यति बेला, त्यतिखेर त हाम्रो दमाई बाजे भन्थ्यो नि त, होइन? अनि उहाँले चाहिँ, हामीले चाहिँ सबैले बाजे नै भन्थ्यौँ। अनि उहाँकोमा चाहिँ त्यो उहाँले कल चलाउँदाखेरिको त्यो जसरी घुम्छ नि, म चाहिँ एकदम एकटक लाएर हेर्थेँ कि त्यो। अनि त्यो सबै ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ म अहिले कति कोही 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 टाइममा चाहिँ आफूलाई के सोध्छु भन्दाखेरि म राइट प्रोफेसनमा छु जस्तो पनि हुन्छ प्रोफेसन वाइज चाहिँ। तर त्यसले चाहिँ मलाई अहिले बाँच्नको लागि सजिलो बनाएको छ क्या, किनभने त्यो सबै कुराहरूले चाहिँ आफूलाई बिल्ड गर्दो रहेछ इन्टरनल्ली है। त्यो चाहिँ रुचि कसरी भयो भन्ने कुरामा भयो। अब अर्को चाहिँ हाम्रो जुन यो स्टेरियोटिपिकल कम्युनिटी छ, जसमा चाहिँ अब एउटा जेन्डरले पर्टिकुलरली यही काम गर्नुपर्छ भन्ने जस्तो चाहिँ एउटा बेन्चमार्क जस्तो बनाएको छ नि, त्यो चाहिँ म हाम्रो कम्युनिटीलाई मात्रै चाहिँ दोष दिन्न, यो हाम्रो होल ह्युमन सिभिलाइजेसन नै त्यसरी सुरु भएको छ। अब 1800 1900sमा हेर्ने हो भने जति पनि हबिजको कामहरू, क्राफ्टको कामहरू, पेन्टिङदेखि लिएर इन्ग्रेभिङदेखि लिएर इम्ब्रोइडरी, होइन, यो सबै कुराहरू चाहिँ एकदम फेमिनिन र एउटा फिमेलले गर्नुपर्ने काम जस्तो गरेर त्यतिखेर पनि सुरु हुन्थ्यो, होइन? अब इभन पहिला पहिला एउटा राजाले रानी ल्याएको छ भने रानीले पनि इम्ब्रोइडरी गरेर बस्ने टाइपको कुराहरू थियो भने अब जब जब सिभिलाइजेसन चाहिँ विकसित हुँदै गइसके पछाडि चाहिँ जति पनि कमर्सियलाइज त्यही कुराहरू, पैसा आउने काम चाहिँ फेरि मेनहरूले गर्न थाले, त्यही कुराहरू बिजनेसमा टर्न भयो, त्यसमा चाहिँ फेरि केटा मान्छे अगाडि आए। तर जब हबी भन्यो, हबीको केसमा चाहिँ यो चाहिँ एउटा फिमेलले गर्ने हबी हो भन्ने खालको क्लासिफिकेसन भयो। त्यो हाम्रो कम्युनिटीमा मात्रै होइन कि यो होल सिभिलाइजेसनमै त्यसरी भएर आएको छ, होइन? अनि त्यसले गर्दाखेरि अब अहिले फेसन डिजाइनर भनौँ अथवा कुनै पनि एरियामा टप टप मान्छेहरू, इभन पकाउनेमा पनि सेफ भनौँ, होइन, टप टप मान्छेहरू सबै मेल नै छ, होइन? उनीहरूको नै नाम अगाडि आउँछ। अब यो चाहिँ स्टेरियोटिपिकल नै यसरी भएको छ कि पैसा जेनेरेट गर्ने कमर्सियल ठाउँमा चाहिँ केटा मान्छे, तर हबी र आफ्नो आफ्नै कम्प्यासनको लागि अथवा आफ्नै रुचिको लागि गर्नेमा चाहिँ फिमेल हबी हो भन्ने खालको क्लासिफिकेसन छ, होइन? अब त्यो हिसाबले चाहिँ मलाई नयाँ चाहिँ केही पनि लाग्दैन, त्यो पुरानै चिज नै हो। तर त्यसलाई कसले कुन रूपमा हेर्छ भन्ने चाहिँ इम्पोर्टेन्ट हो कि। म अहिले आफूले आफूलाई हेर्दाखेरि चाहिँ I feel so happy, होइन?
यहाँले आफूले पर्सनल्ली त्यस्तो कमेन्टहरू पाउनु भएको छ, कस्तो छोरीले गर्ने काम गरिरहेछ?
त्यो त मैले धेरै पाएको छु।
How do you handle that?
मैले ह्यान्डलै गर्नु पर्दैन। एक त ह्यान्डलै गर्नु पर्दैन, किन भन्दाखेरि मैले यो कमेन्ट अहिले मात्र होइन, म बच्चा हुँदा नै पाएको हो। तर त्यसमा अरूले दिएको कमेन्टमा मेरो फ्यामिलीलाई कहिले प्रब्लमै थिएन। मेरो ड्याडी, मेरो मम्मी कस्तो प्राउड फिल गर्नुहुन्थ्यो कि। इभन रिसेन्टली पनि मेरो मम्मी यहाँ अस्ट्रेलिया आउँदाखेरि पहिला मैले नेपालमा हुँदा, बच्चामा हुँदा बुनेर ढोकामा राखेको कुरा जोगाएर राखेको थिएँ, अब च्यातिन लाग्यो भन्दै हुनुहुन्थ्यो क्या। अब म एकचोटि त्यो सबै बनाएर फेरि कि लग्छु कि चाहिँ नेपाल गएको बेलामा मजाले बसेर बनाइदिएर आउँछु भन्ने चाहिँ मेरो दिमागमा छ। फ्यामिलीबाट always they were always proud for what I was doing. तर अरूको कुरा चाहिँ मैले सुन्दै सुन्दै सुनिनँ, मलाई त्यो कुराले खासै इफेक्टै गरेन। कतिखेर चाहिँ मलाई अलिकति स्टिल मान्छेले यस्तो सोच्दो रहेछ भन्ने चाहिँ टिकटक स्टार्ट गरे पछाडि त्यो प्लेटफर्मको कमेन्टहरूले भएको थियो। तर एउटा रियलाइजेसन के भयो भन्दाखेरि it's nothing about me, it's about them, how they think. उनीहरूको माइन्डसेट र उनीहरू लाइफमा कहाँ छ, कस्तो खालको के उनीहरूको चाहिँ ग्रोइङ अप कसरी भएको छ, होइन, त्यो सबै कुराले चाहिँ म्याटर गर्छ र त्यो उनीहरूको
सरी फर
सरी भन्दा पनि म कम्प्यासन चाहिँ फिल गर्छु, किनभने त्यसमा पनि कतिपय कुराहरू उनीहरूले रिसोर्स नपाएको, एजुकेसन नपाएको र वर्ल्डलाई नदेखेको मान्छेहरूको त्यस्तो सोच छ। त्यही भएर म एकदम पेथेटिक पनि फिल गर्दिनँ, कम्प्यासन चाहिँ छ। एट the same time मलाई त्यस्तो कुराले इफेक्ट चाहिँ गर्दैन।
हो, एउटा नेगेटिभ कमेन्ट आउने त एउटा ठाउँ होला, तर जमात होला भन्न खोजेँ मैले। त्यो सँगसँगै यहाँलाई देखेर इन्फ्लुएन्स हुने पनि त धेरै हुनुहुन्छ होला।
त्यो पनि छन्, त्यो पनि छन्। अनि म त्यो कारणले पनि म I do what I do. म रिसेन्ट इक्जाम्पल दिन्छु। मलाई फाटाफुटो म्यासेज आइरहेको हुन्छ, स्पेसली पेरेन्ट्सहरूले पठाउनुहुन्छ, हजुरको भिडियोहरू देखेर अथवा क्राफ्टहरू गरेको देखेर, स्पेसिफिकली क्रोसे गरेको देखेर चाहिँ मेरो छोराले पनि गर्छ भनेर पिक्चरहरू पठाइदिनुहुन्छ। अनि मलाई एकदमै त्यो राम्रो प्राउड फिल हुन्छ, इन्सपायर्ड फिल हुन्छ। म रेस्पोन्ड गर्छु। भर्खरको एकदमै रिसेन्ट, यो चाहिँ 2 दिन अगाडिको मात्रै रिसेन्ट यो इन्सिडेन्ट भनौँ अथवा एउटा मेसेज आयो मलाई। एकजना भाइ नेपालमा गाउँमा बसेर क्रोसे गर्नुहुँदो रहेछ, 15 वर्षको। अनि उहाँले चाहिँ अर्डरहरू लिएर बेच्नु हुँदो रहेछ, होइन। अनि मैले ठ्याक्क त्यो मलाई कसैले त्यो भिडियो पठाइदियो, अनि मलाई एकदमै त्यो राम्रो लागेर मैले कमेन्ट गरेँ, "Keep going, do good job," यताउता भनेर। अनि उहाँले चाहिँ मलाई मेसेज पठाउनु भयो, "दाई, मलाई 90% केटा मान्छेहरूले चाहिँ मलाई नेगेटिभ कमेन्ट गर्छन्, कोही बेलामा एकदमै डाउन फिल गराउँछ" भनेर मेसेज गर्नुभएको रहेछ। अनि त्यस पछाडि मैले, "Don't worry, यो चाहिँ उनीहरूको माइन्डसेट हो, उनीहरू कहाँ छ भन्ने कुरा त्यसले प्रेजेन्ट गरिरहेको हुन्छ, it's nothing about you. अनि अर्को भनेको चाहिँ what you are doing is something different than others. जब कोही मान्छे डिफ्रेन्ट हुन्छ, यो क्रोसे आर्ट क्राफ्टमा मात्रै होइन, जहाँ पनि ढुङ्गा हान्छन्। त्यही भएर "Don't worry, keep doing" भनेर मैले रेस्पोन्ड गरेँ। त्यसको next day, which was yesterday, उसलाई चाहिँ तिनवटा अर्डर आयो अरे क्रोसे गरेको। अनि त्यस पछाडि मैले त्यो गएर बनाएर पठाएँ दाइ भनेर मेसेज गएर रहेछ क्या। अनि त्यो देख्दाखेरि चाहिँ मलाई अझै इन्सपायर्ड फिल हुन्छ कि कसै मैले त यहाँ आफ्नो ह्याप्पिनेसको लागि गरिरहेको छु, मैले यसलाई थेरापीको रूपमा प्रमोट गरिरहेको छु, होइन, तर कसैको त लाइभलीहुड रहेछ नि त त्यो त। भनेपछि त मैले यो काम गर्दाखेरि त अर्को जेनेरेसन रेडी रहेछ, उनीहरूले पनि आफ्नो हबीलाई कन्टिन्यू गर्न भने। त्यो चाहिँ हामीले यो जुन जेन्डर बायसको कुराहरू छ, अब बिस्तारै चाहिँ त्यो ब्रेक हुँदै रहेछ भन्ने चाहिँ मलाई
जेन्डर इक्वालिटी सब it's all वर्ड्समा मात्रै हो क्या। जेन्डर इक्वालिटी हामी सबै बुझिसक्यो, जेन्डर इक्वालिटी there is, अब काम कुनै पनि गलत छैन, जसले जे गरे पनि हुन्छ, it's all in words. तर त्यो एक्चुअल एप्लिकेसनमा चाहिँ अझै पनि हामी धेरै ठाउँ चुकेको छौँ। हामी नेपाली कम्युनिटीमा मात्रै पनि होइन, it's just total all together human सिभिलाइजेसनमै नै हामी चुकेको छ अझै पनि। इन वर्ड्स we know, होइन, जेन्डर इक्वालिटी चाहिन्छ, there is no difference भन्ने, तर त्यो एक्चुअलीमा चाहिँ छैन त्यो।
छैन।
अझै टाइम लाग्छ।
त्यो चाहिँ एउटा नलेजको कमी पनि हो। अनि अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ how one person accept another person, होइन, त्यसले पनि धेरै म्याटर गर्छ। अब हामी अहिले अझै पनि जेन्डर बायस जुन मेल र फिमेलमा अड्किरहेछौँ, अनि वर्ल्डमा अहिले हामी मेल र फिमेलको मात्रै कुरा छैन, हामी LGBTIQ+ XYZ सबैसम्म पुगिसक्यौँ। अनि त्यसमा पनि फेरि on top of that disability and इन्क्लुजनको कुराहरू छ, साइकोलोजिकल डिजेबिलिटी छ, फिजिकल डिजेबिलिटी छ। भनेपछि त ह्युमन भनेको दुईवटा काइन्ड मात्रै होइन रहेछ नि त, त्यसमा त भेराइटिज अफ ह्युमन छ, त्यो पनि नेचुरल्ली नै they were born that way, होइन। भनेपछि हामी त्यो एक्सेप्टेन्समा चाहिँ जति एउटा ह्युमनले अर्को ह्युमनलाई ह्युमन बिङ्स भनेर एक्सेप्ट गर्दै जान्छ, त्यति नै चाहिँ हामी मोडर्न सिभिलाइजेसनको क्लोज पुग्छौँ जस्तो लाग्छ।
ट्रु। यहाँले 9 to 5 job गर्नुहुन्छ, आफ्नो हबीले क्रोसे गर्नुहुन्छ, छोरीको बर्थडेमा ड्रेस आफै सिलाउनुहुन्छ। Have you ever अब सोच्नुभएको छ, इमेजिन गर्नुभएको छ, यो मैले लार्जर स्केलमा लान सक्छु, maybe it can be my primary source of income, होइन, यसलाई ग्रोथ गर्छु, what does future look like, केही सोच्नु भएको छ यो आफू अहिले गएर?
हजुर, फ्यु इयर्स अगाडि चाहिँ मैले सोचेको थिएँ, In terms of even fashion डिजाइनरको रूपमा काम गर्ने अथवा फेसन हाउसहरू पनि गर्न सकिन्छ भन्ने हिसाबले सोचेको थिएँ। ब्याक अफ the head त्यो ड्रिम चाहिँ अझै पनि छ, तर मैले त्यसलाई कमर्सियलाइज नै गरेर हिँड्नलाई चाहिँ अहिले अलिकति मैले सोच्न छोडेँ। The reason is मैले जे पनि काम गरिराखेको छु, मैले आफूले के रियलाइज गरेँ भन्दाखेरि मैले मोर देन कमर्सियल वेमा गर्ने भन्दा पनि म आफ्नो ह्याप्पिनेसको लागि गरिरहेको रहेछु र मैले कमर्सियलाइज रूपमा जाने बित्तिकै प्रेसर धेरै हुन्छ क्या। त्यस पछाडि चाहिँ मैले डेलिभर गर्नै पर्छ भन्ने प्रेसर हुन्छ, होइन? अनि मेरो लाइफमा चाहिँ सायद त्यो प्रेसरले चाहिँ अलिकति काम गर्दैन, इम्ब्यालेन्स ल्याउँछ जस्तो चाहिँ मलाई फिल भएपछि चाहिँ अहिले चाहिँ मैले यसलाई आफ्नै सेल्फ थेरापीको रूपमा गर्छु र अरूलाई पनि एउटा मेन्टल हेल्थ एडभोकेसी गर्नलाई पनि यो मिडियम भइरहेछ। अनि फ्युचरको लागि चाहिँ मैले अब अहिले काउन्सिलिङ पनि स्टडी गरिराखेको छु, हाफ वे थ्रु गएँ र मैले काउन्सिलिङ चाहिँ जुन यो टक थेरापी मात्रै हो हुन त, तर मैले चाहिँ यो काउन्सिलिङको पाटोलाई सँगै चाहिँ मेरो आर्ट क्राफ्टसँग कोलाब गरेर लिएर गयो भने चाहिँ कसरी चाहिँ त्यो इन्गेजमेन्टले लार्जर फ्यामिलीलाई चाहिँ हेल्प हुन्छ त, कसरी चाहिँ उहाँहरूले मेरो प्र्याक्टिसेसहरू युज गरेर आफ्नै फ्यामिलीमा चाहिँ ह्याप्पिनेस क्रिएट गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ मेरो सोच छ। म सायद अब त्यो एरियामा चाहिँ जान सक्छु।
गुड लक यहाँलाई।
हजुर, thank you.
यहाँको यो सबै पाटाहरूमा वाइफको सपोर्ट कस्तो छ?
Oh my God. I'm a free bird त्यसको लागि चाहिँ। उसले मैले जेसुकै क्राफ्ट गर्दाखेरि, जे नै गर्दाखेरि पनि she is my first customer, she is my first person to give a positive criticism or negative criticism and encouragement. उसले चाहिँ जहिले पनि मलाई पुस नै गरिरहेको हुन्छ। अनि कतिपय टाइममा चाहिँ अब मैले उसको लागि नै के के बनाइदिइराखेको हुन्छु, अनि एउटा भिडियो गरौँ न कन्टेन्ट बनाउनको लागि भन्दाखेरि टाइम हुँदैन क्या। अनि कतिपय टाइममा त उसलाई पनि ए गर्ने र जस्तो हुन्छ, होइन? अनि तर सपोर्ट चाहिँ उसले एकदमै गर्छ। She has never said nothing about anything.
Right. यहाँको अर्को पाटो कोरियोग्राफी पनि गर्नुहुन्छ, यहाँ आफै डान्स पनि एकदमै राम्रो गर्नुहुन्छ। यहाँको स्टेज पर्फर्मेन्स पनि हेरेको छु मैले, यहाँले गरेको कोरियोग्राफीको पर्फर्मेन्सेसहरू पनि हेरेको छु। त्यो कहाँ छ अहिले?
त्यो चाहिँ म फाटाफुटो आफू कता कता त गरिरहेको छु। अहिले स्पेसिफिकली डान्स भन्ने बित्तिकै चाहिँ म अहिले एउटा नेपाली स्कुल, यहीँ अस्ट्रेलियामै भएको नेपाली स्कुल शब्दमाला भन्ने स्कुलसँग चाहिँ अहिले आबद्ध छु। शब्दमाला स्कुलको चाहिँ अहिले म पब्लिक अफिसरको रोलमा पनि छु यो वर्षदेखि। र 2 वर्ष अगाडि चाहिँ हामीले शब्दमालाको एउटा ब्रान्च चाहिँ पेनरिथ एरियामा लगेर खोलेपछि चाहिँ म अहिले त्यहाँको स्कुल म्यानेजमेन्ट टिममा पनि छु र पब्लिक अफिसरको रूपमा पनि काम गरिरहेको छु। त्यो मेरो कम्युनिटी इन्गेजमेन्ट भयो। र डान्सकै सिलसिलामा चाहिँ मैले आफूले पर्फर्म गर्ने भन्दा पनि अहिले चाहिँ त्यहाँ बच्चाहरूलाई मैले फोक डान्सहरू सकेसम्म आफ्नो कल्चरल डान्सहरू वान आफ्टर अनदर गएर सिकाइरहेको पनि छु। मैले जे जानेको छु त्यही सिकाउँछु, उनीहरूलाई प्रेजेन्ट गराउने कोसिस गर्छु। अहिले लगभग लगभग हामीसँग 50-60 जना स्टुडेन्ट छन्।
कस्तो राम्रो, कस्तो राम्रो। यहाँको अघि इन्ट्रोडक्सन दिँदै गर्दाखेरि मैले वन्डरफुल फादर भने, होइन? हामी मदरहुड जहिले कुरा गरिरहेको हुन्छौँ, होइन? मदरलाई मदर्स लभ, मदर्स लभ, कति आमाको मायाको कुरा हुन्छ नि। एज अ फादर यहाँले अहिले दुईवटा बच्चा हुँदै गर्दा, छोरा र छोरी हुँदै गर्दाखेरि एउटा बाउले चाहिँ के महसुस गरिरहेको हुन्छ?
वाउ।
आमाका धेरै कुरा हुन्छन् कि?
हजुर, बुवाको आफ्नै धेरै रोल्स हुन्छ है। यो म अलिकति ब्याक फ्ल्यासमा जान चाहेँ है। अहिले चाहिँ बुवा भन्ने बित्तिकै मैले आफ्नो ड्याडीलाई सम्झेँ र मेरो हजुरआमाले मेरो ड्याडीलाई हुर्काउने क्रममा चाहिँ त्यो टाइमको लागि एउटा सिङ्गल मम भएर हुर्काउनु भएको भनेर मान्छु म चाहिँ। उहाँले चाहिँ मेरो ड्याडीलाई भागेर आफू हजुरबुवासँग नबसिकन त्यो टाइममा चाहिँ आफ्नो बच्चाको सेफ्टीको इस्युज देखिसके पछाडि उहाँ चाहिँ रातारात भागेर माइती आएर मेरो ड्याडीलाई चाहिँ हुर्काएर मेरो ड्याडी मामालीमा हुर्किनु भयो र उहाँको आफ्नै स्ट्रगल छ। ड्याडीले जुन टाइममा स्कुल पढ्ने टाइम थियो, त्यो बेलामा त्यति फर्मल स्कुल त थिएन, तर पनि जान थालेको थिए, स्कुलहरू जान थालेको थिए अरे अरू चाहिँ। मेरो ड्याडीले चाहिँ रुखमा बसेर अरू बच्चाहरूले चाहिँ पढेको सुनेर अनि माटोमा चाहिँ त्यही कुराहरू इन्स्ट्रक्सन चाहिँ फलो गरेर लेखेर त्यसो गरेर 4-5 कक्षासम्मको जुन त्यो फर्मल एजुकेसन चाहिँ त्यसरी लिनुभएको थियो अरे। अनि त्यो कहानी चाहिँ मलाई मेरो ड्याडीले सुनाउनुहुन्थ्यो। अनि म त्यहाँबाट पनि एकदमै इन्सपायर्ड हुन्थेँ होइन। अनि उहाँले जे जे गर्नुहुन्थ्यो त्यस पछाडि म लट अफ कुरा चाहिँ एउटा बाउको कर्तव्यले गर्नुहुँदो रहेछ, यस्तो गर्नुहुँदो रहेछ, कुनै कुरामा रियाक्ट गर्नुभयो भने सायद यो कुरालाई रियाक्ट गर्नुभएको होला भनेर सोच्थेँ कि। यसरी अब अहिले म फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ बाउको कर्तव्य भनेको आफ्नो बच्चालाई चाहिँ सेक्योर गरेर राख्ने र उनीहरूलाई दिनुपर्ने कुराहरू प्रोभाइड गर्ने त्यो हुँदो रहेछ भन्ने बुझेँ। तर मेरो ड्याडीले चाहिँ आफ्नो बुवाले त्यो ल्याक गर्नुभएको हो नि त, त्यो होल बाउको सपोर्ट र माया त्यो केही पनि नदेखिकन आएर पनि आफ्नो जब बच्चा भयो त्यो बाउले गर्नुपर्ने कर्तव्य उहाँले फेरि गर्नुभयो क्या, आफूले नपाउँदाखेरि पनि। त्यो चाहिँ बाउ हो रहेछ क्या। अहिले मैले त्यही नै महसुस गर्छु।
बाउ is that बच्चाको सेक्युरिटी, प्रोटेक्सन, त्यो फिगर हुनु पर्यो, त्यो भूमिका खेल्नु पर्यो फ्यामिलीको।
हजुर, त्यो बच्चाको मात्रै होइन, ओभरअल फ्यामिलीको हो हुन चाहिँ होइन, त्यसमा अब वाइफ पनि आउँछ। तर जहाँसम्म लाग्छ बाउले चाहिँ जब आफ्नै बच्चा हुन्छ नि त्यस पछाडि चाहिँ एज अ बाउ को रहेछ भन्ने बुझ्छन् जस्तो लाग्छ क्या।
यहाँले पहिलोचोटि आफूले सन्तान देख्दाखेरि, छोरी देख्दाखेरि त्यो मोमेन्टमा चाहिँ के फिल गर्नुभएको थियो त?
बट मेरो छोरी जन्मिनुभन्दा अगाडि नै, यो चाहिँ एकदमै इमोसनल लाग्छ मलाई, म somehow I don't know why मेरो पहिल्यैदेखि नै जुन हजुरआमासँगको लगाव, मेरो फेरि घरमा दिदीबहिनीहरू 3 जना होइन, अनि मम्मीसँग पनि क्लोज, जुन एउटा त्यो फेमिनाइन एनर्जी छ नि त्योसँग चाहिँ म पहिला बच्चादेखि नै बढी क्लोज छु। अनि त्यो सायद त्यो अपब्रिङिङले गर्दा होला मलाई चाहिँ मेरो घरमा छोरी होस् भन्ने चाहिँ मेरो एकदमै त्यो इच्छा नै थियो, एकदम मैले प्रार्थना नै गरेको थिएँ क्या भगवान्सँग नै। अनि हामीले जन्मिनुभन्दा पहिला नै जुन त्यो स्क्यानमा नै जेन्डर रिभिल गर्ने टाइममा हामीले चाहिँ भनिदिइहाल भनेको थियौँ। अनि त्यहाँ चाहिँ हामीलाई छोरी छ भनेर भन्दाखेरि जुन त्यहाँ स्क्यानमा बस्ने छ उहाँले चाहिँ उसले everyone can be a parent but only the luckiest one gets the daughter भनेर भन्यो क्या उसले मलाई। अनि मलाई त्यो कुराले पनि म त झन् एकदम लकी प्यारेन्ट चाहिँ फिल गर्छु कि। हुन त अहिले मेरो छोरा छ, अभियसली म एकदमै इक्वल छु बोथ वेजमा, तर पनि म पहिलो पटक छोरी भयो हुँदैछ भन्दाखेरि चाहिँ अब over the moon.
हुँदैछ र हातमा आइसक्दाको मोमेन्टमा कति फरक?
अब हातमा आइसके पछाडि त त्यो बिर्सिन्छ नि सबै कुरा। त्यो वर्ल्ड चाहिँ हामीले एकदमै म्यासिभ छ भनेर सोच्दो रहेछौँ, तर त्यो चाहिँ साँघुरो भएर यत्रो हुँदो रहेछ क्या बच्चा हातमा परिसकेपछि चाहिँ। त्यो चाहिँ मलाई फिल भयो।
मेरो हस्बेन्डलाई, मेरो पनि सानो बच्चा छ, 22 महिना पुग्न लाग्यो बाबु।
हजुर हजुर,
मेरो हस्बेन्डले चाहिँ के भन्नुहुन्छ भने पहिलोचोटि बच्चा देख्दाखेरि म बच्चा त I wasn't even worried बच्चा के हुँदैछ अब, किनभने छोरी टु मच चेन्जेस, अब त्यो टाइममा लेबर त्यो व्यथा आफ्नो ठाउँमा छ, अब मेरो बुढीलाई केही हुन्छ कि भन्ने मात्रै डर थियो अरे भनेर भन्नुहुन्छ कि मेरो बच्चा त आउँदैछ त्यो आफ्नो ठाउँमा छ, तर I was more worried for you than anything else.
त्यो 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 पनि हुन्छ, हो, त्यो त 100% हुन्छ।
त्यो बच्चा देखेपछि चाहिँ कनेक्ट हुँदो रहेछ, तर पहिला चाहिँ के भन्नुहुन्थ्यो भने म I was worried for you, त्यो बच्चा निस्क्यो मेरो छातीमा गयो, अब मेरो बुढी ठिक छ कि छैन होइन, बच्चा हेर्नुभन्दा पनि म बुढी हेरिरहेको थिएँ, बच्चा त मेरो बुढीले हेरिहाल्छ नि भन्ने।
हो हो, त्यो त हुन्छ, हो 100%, 100%
अनि मलाई बाउहरूले सोच्ने तरिका कति फरक हुँदो रहेछ होइन।
हो।
म आमा बनिसकेपछि I don't think there is wife left in me होइन। कति धेरै मलाई टाइममा फिल हुन्छ कि there is no wife in me anymore होइन, I'm always a mother. म बिर्सी पनि सक्यो होला कि म कसैको वाइफ हुँ भनेर जस्तो लाग्छ कि, तर छोरा मान्छेमा त्यो हुँदैन रहेछ होइन। छोरा मान्छेले चाहिँ त्यो ब्यालेन्स गर्न सुरुदेखि नै इमोसनल स्टेबिलिटी हो होइन। छोरालाई पनि माया गरेको छ त छोरीलाई, आफ्नो जे बच्चा छ पनि माया गरेको छ, बुढीलाई पनि माया गर्न सकेको छ, तर छोरी चाहिँ यति सिफ्ट हुँदो रहेछ कि a lot of the time there is no wife left in them.
हजुर
यहाँले कहिले त्यस्तो फिल गर्नुभएको छ?
I think त्यो चाहिँ मदरहुडले गराउँछ होला सबै ममहरूलाई। एक त बच्चा हुने बित्तिकै मैले मेरो वाइफको एकदमै प्रोटेक्टिभ साइड देखेको छु बच्चाको लागि, होइन? अनि हाम्रो सानो त्यो आर्गुमेन्ट त खासै हुँदैन। म एकदमै क्वाइट बस्ने मान्छे हो। उसलाई कोही कुरामा भेन्ट गर्नुपर्ने छ, स्पेसिफिकल्ली बच्चाको बारेमा, क्लिनलिनेसको बारेमा, मेन नै त्यही नै हुन्छ मदरहुडमा। म एकदमै क्वाइट बसेर सुन्छु मात्रै, त्यस्तो कुराहरूमा म रियाक्ट गर्दिनँ त्यो, किनभने मैले बुझ्छु कि त्यो सबै मदरहुडबाट आएको हो भन्ने बुझ्छु। तपाईँले भने जस्तै त्यो एउटा वाइफ मात्रै होइन कि मदरहुडमा चाहिँ sometime they forget who they are, they just become a mom. त्यो चाहिँ मैले मेरो आफ्नो वाइफमा पनि देखेको छु। अलिकति तपाईँको ब्याक अहिलेको कुरामा पनि गएँ, जुन एउटा म्यानले चाहिँ के फिल गर्दो रहेछ भन्ने कुरा। मलाई एउटा यहाँ अस्ट्रेलियन सिस्टममा चाहिँ एउटा के सबभन्दा मन परेको कुरा भनेको, as a husband you get to go and see delivery, होइन? त्यो एक्सपिरियन्स गर्न पाउनु भनेको चाहिँ एकदमै ठुलो कुरा रहेछ। त्यसले चाहिँ एउटा पुरै पर्सपेक्टिभ चेन्ज गराउँदो रहेछ, होइन? त्यो बर्थको पर्सपेक्टिभ, जुन वेमा एउटा वुमेन, एउटा मम त्यो पेनबाट जान्छ, त्यो सबै देख्दाखेरि चाहिँ you get lot of respect towards women, होइन? अनि त्यो महसुस गर्न सकिन्छ के कस्तोबाट गुज्रिरहेको छ भन्ने खालको। फर्स्ट टाइम त्यो जब मेरो वाइफ लेबरमा थियो, एकदमै लङ लेबरमा थियो, त्यो टाइममा चाहिँ मेरो बहिनी, जो चाहिँ ऊ चाहिँ मिडवाइफ पनि हो, ऊ सँगै थियो। उसले चाहिँ हरेक प्रोसेस स्टेप बाई स्टेप उसले सँगै बसेर गाइड गरिरहेको थियो। त्यही भएर मलाई अझै फर्स्ट टाइम धेरै सजिलो लाग्यो। र सेकेन्ड टाइम चाहिँ अब कति टाइम कोही कोही बेलामा चाहिँ कस्तो फिल हुन्छ नि, ए मलाई त सबै कुरा थाहा छ नि त, पहिला एक्सपिरियन्स गरिसकेको छु भन्ने हुन्छ नि। तर त्यस्तो नहुने रहेछ। अहिले सेकेन्ड टाइममा फेरि डेलिभरी रुममा हुँदाखेरि चाहिँ म एउटा मोमेन्टमा चाहिँ म कम्प्लिट सक स्टेजमा थिएँ कि मैले हेर्न सकिनँ डेलिभरी प्रोसेस। म उसको सँग उसलाई, मेरो वाइफलाई उसको हात समातेँ, उसको सोल्डरमा समातेँ, त्यहाँ उसलाई प्याट गरेर मात्रै बसेँ। तर म पुरै एकछिन चाहिँ सक नै थिएँ कि के भइरहेछ भनेर। जबसम्म बेबी आएन त्यतिखेरसम्म चाहिँ म सकमै थिएँ। पछि मैले भिडियो पनि गरेको थिएँ आफैले। अनि पछि आफैले भिडियो यस्तो हेर्दाखेरि पनि म के गरिरहेको छु यो टाइममा त, म सायद यो गरेको भए हुन्थ्यो होला भन्ने रियलाइजेसन भएको थियो। तर त्यहाँभित्र हुँदा चाहिँ हुँदैन रहेछ। We become so weak ourself.
र अर्को मलाई के पनि कुरा गर्नु मन लाग्छ भने, यो म आफू आमा भइसकेपछि महसुस गरेको, बाउहरूले पनि यही महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? अब हामी लाइफ हेज टु ह्यापन, होइन? फ्यामिली हेर्नै पर्यो, काम गर्नै पर्यो। कामबाट जति नै मोनोटोनस काम होस्, जति नै गाह्रो काम, एकदमै टायर्ड, अब घर गएपछि त म केही गर्नै सक्दिनँ आज, अब गो एन्ड क्रास ल्यान्ड भन्दै आइन्छ, होइन? तर त्यो ढोका खोलेर आफ्नो बच्चा छेउमा आइसकेपछि त्यो सबै कुरा भुल्छ। के शक्ति हो जस्तो लाग्छ? आमाले बाउले सेम महसुस गर्ने हो?
यसमा चाहिँ म अलिकति बायस हुँ होला। I think आमाहरूले धेरै महसुस गर्नुहुन्छ जस्तो लाग्छ मलाई बाउको तुलनामा। म आफूले महसुस गर्दिनँ भनेको होइन, म पनि काममा 9 to 5 गएर फर्किँदाखेरि स्ट्रेसफुल डे छ भने पनि घर आए पछाडि उनीहरूलाई देख्ने बित्तिकै एकछिनमै पुरै हराउँछ, होइन? त्यो सबै बिलाउँछ नै, त्यो हुन्छ। तर पनि in terms of the duties चाहिँ यसमा चाहिँ म नेचर र नर्चरको कुरालाई जोड्छु। बाई नेचर नै फेमिनाइन एनर्जी जुन भनेको वुमन मदरहुड, होइन, उहाँहरूसँग यस्तो खालको एनर्जी छ कि त्यो कम्प्यासन, त्यो लभ हुन्छ नि, एकदमै निस्वार्थ नै छ क्या। उहाँहरूको जति नै टायर्डनेस भए पनि त्यो कम्प्यासन एन्ड लभ यति धेरै रूपमा आउँछ कि एकछिनमै त्यो टायर्डनेस पनि बिलाउँछ जस्तो लाग्छ ममहरूमा, मदरहुडहरूमा। उहाँहरू घरको काममा आएर फेरि त्यति नै रूपमा इन्गेज गर्न सक्नुहुन्छ कम्पेयर टु फादर जस्तो लाग्छ। अनि अर्को चाहिँ इन्ट्रेस्टिङली मेरो मम्मीहरूले पहिला भन्ने कुराहरू, पहिले पहिलेको आमाहरूले चाहिँ घरको काम र बच्चा बच्ची मात्रै हेर्थे भने अहिले त झन् गाह्रो छ अहिलेको आमाहरूलाई, कामको काम, कामको काम सकेर फेरि घर आएर घरको बच्चा बच्चीलाई हेर्ने पनि फेरि डबल ड्युटी छ भनेर भन्नुहुन्छ कि म एग्री पनि गर्छु। र ममहरूले चाहिँ त्यो गर्न सक्नु हुँदो रहेछ।
ह्याभिङ सेड त्यो भन्दै गर्दाखेरि बाउहरूले सपोर्ट गर्नु हुँदैन भनेको होइन, उहाँहरूले सपोर्ट त एकदमै गर्नुपर्छ, तर नेचुरल्ली नै आमाहरूसँग चाहिँ त्यो शक्ति हुँदो रहेछ जस्तो लाग्छ।
एक किसिमले मलाई आफूले भोगेको कुरा चाहिँ यो त अब म भगवान् मान्छु होइन, भगवान् नमान्नेहरू पनि हुनुहुन्छ होला, तर मलाई चाहिँ भगवान्ले दिएको एउटा ठुलो वरदान हुन्छ नि, दुःख तिम्रो जिन्दगीको सबै। म बच्चा देखेपछि दुःख भुल्छु, मेरो लाइफमा प्रब्लम छ र उसँग हुँदाखेरि भुलिसकेका हुन्छु क्या। अनि एक हिसाबले gives purpose for my life होइन। म मर्न चाहन्न, म कतिचोटि भन्छु कि मेरो बच्चा ठुलो नभइन्जेल म मर्न चाहन्न, म मर्दिनँ, म मर्नु हुँदैन, मर्नसँग डर लाग्छ, कहिले पनि मर्नसँग डर लाग्दैन थियो मलाई होइन, मरिन्छ, मर्न त जन्म्या हो नि भन्ने मान्छे म। बच्चा भइसकेपछि त्यो थट प्रोसेसमा कम्प्लिट चेन्जेस कि I don't wanna die any more. अब I wanna die, one day I will die, हामी सबै मर्छौँ, तर मेरो बच्चा अलिक ठुलो नभइन्जेल, उसको लाइफ मैले उसलाई एउटा लाइफ नदिन्जेल, ऊ सेटल नभइन्जेल म मर्न चाहन्न भन्ने सोचाइ आउँछ कि।
कस्तो डेप्थमा पुग्नुभयो तपाईँ। हजुर, त्यो I think आमाहरूमा धेरै नै हुन्छ जस्तो लाग्छ। म फेरि मेरो कन्टेक्स्टमा चाहिँ म घरको कामहरूलाई त्यसै पनि अब हुन अहिले क्राफ्टकै कुरामा पनि निस्किसक्यो, घरको कुनै पनि कामहरूलाई म जेन्डर बायस गरेर यो उसले गर्ने यो उसले गर्ने भन्ने छैन हाम्रो घरमा। म भ्याएसम्म म पनि इक्वल्ली नै किचनमा गएर पकाउने गर्ने गर्छु। मलाई मनपर्छ पकाएर खुवाउनलाई मनपर्छ एकदमै। अब किचन अलिकति बढी धेरै फोहोर हुन्छ, त्यो डिफ्रेन्ट कुरा छ, तर पनि म सकेसम्म भ्याएको टाइममा म पकाएर खुवाउने त्यो पनि मलाई मनपर्छ। घरको काममै पनि अब कतिपय कामहरूमा म अरू कामहरू जस्तो कि मलाई प्लान्ट्सहरू एकदम मनपर्छ। मेरो घरभरि प्लान्ट्स छ, बाहिरभित्र पनि प्लान्ट्स छ। त्यो सबै प्लान्ट्सहरूलाई लुक आफ्टर गर्ने, बाहिर गार्डनिङ गर्ने, भेजिस गोडमेल गर्ने, अब यो सबै कामहरू मलाई मनपर्छ, म गर्छु पनि। इन्ट्रेस्टिङली मलाई फेरि हे फिभर पनि छ, त्यसले गर्दाखेरि अब यो मोइङ गर्ने, घाँस काट्ने बेलामा मलाई एकदमै हाँच्यो आउने गर्ने हुन्छ। अब अहिले त मेरो वाइफले गर्दैन, तर उसले पहिला पहिला उसले मलाई कुरेर बस्दैन, उसको फेरि त्यो मास्कुलिन एनर्जी निस्किन्छ, उसले गएर ए सब मो गरेर भ्याइसकेको हुन्छ, उसले वेट गर्दैन होइन। त्यो टाइपमा हाम्रो घरमा चाहिँ त्यो जेन्डर बायस नै छैन क्या कुनै पनि रोलमा, हामी सबै कुराहरू नै गर्छौँ। तर इन टर्म्स अफ घर म्यानेज गर्ने र बच्चा बच्चा लुक आफ्टर गर्नेमा त्यो नेचुरल्ली नै मदरले चाहिँ बढी अलिकति गर्छन् नै।
बेसी हुन्छ। अघि मैले मर्ने कुरा गरिरहँदा अर्को प्रसङ्ग पनि मलाई जोड्न मन लागिरहेको थियो कि inevitable death is the truth, यो मरिन्छ, हामी सबै मर्छौँ एक दिन होइन। त्यो मर्ने बेलामा पनि के मान्छेलाई कुनै बाबुआमा जसको बच्चाहरू हुनुहुन्छ तुलसीको मठमा लगेर राखिरहेछ, त्यो बेलामा पनि त्यो आँखाले कता कता आफ्नो सन्तान खोजिरहेको हुन्छ क्या। कतिको हाम्रो सुन्न पाइन्छ नि, उसले कान्छो छोरा कुर्या हो कि एकजना छोरा आइपुगेको छैन, त्यही भएर सास अड्किरहेछ उसको होइन। अनि हामी एकदम कोसिस गर्छौँ त्यो अन्तिम दर्शनको लागि पनि एकदम कोसिस गर्छौँ। अनि हामी यति टाढा बस्छौँ कि अब हामी नेपालबाट त 13 आवर्स फ्लाइटमा मात्रै ट्रान्जिट बिना यति टाढा बस्छौँ, त्यो पनि we try and make sure हामी त्यहाँ पुगौँ भनेर के, त्यो अन्तिम अवस्थामा पनि के। अनि मलाई कहिलेकाहीँ बसेर सोच्दाखेरि what life are we making होइन जस्तो पनि लाग्छ कि घरिघरि। अनि त्यो जुन त्यो भावना छ, त्यो मर्ने बेलामा पनि मेरो एकचोटि सन्तान हेरेर मर्न पाऊँ, त्यो पनि दिन सकिँदैन कि होइन। ओ my God, त्यस्तो सोचाइहरू आउँदाखेरि चाहिँ what are we doing जस्तो पनि लाग्छ कि होइन घरिघरि। म इमोसनल भएँ है।
यस्तो गह्रौँको टपिक निकाल्नु भयो।
यहाँलाई के लाग्छ, के महसुस गर्नुहुन्छ?
हेभी भयो। अब अघि तपाईँले यो ठ्याक्कै मर्ने टपिक निकालिसके पछाडि नै मैले त्यो रेस्पोन्समा स्किप गर्न खोजेको थिएँ खासमा, किनभने मलाई पनि यो टपिक अलिकति हेभी लाग्छ। स्पेसिफिकली अहिले जुन कुरा तपाईँले छुनुभयो, हामी बाहिर बस्ने नेपालीहरूको लागि यो एकदमै एउटा नाइटमेयर्स नै हो।
जब हामी धेरै जस्तो हामीहरू जुन टाइममा यसरी अस्ट्रेलिया आइपुगेको थियौँ अथवा कतिजना विदेशतिर अरू ठाउँमा पुग्नु भएको छ र सेटल हुनुभएको छ, हामी आएको टाइम भनेको लगभग लगभग हाम्रो पेरेन्ट्सहरू 50-60s हुँदै गरेको पेरेन्ट्सहरूलाई छोडेर आएको थियौँ। मलाई सबभन्दा बिग रियलाइजेसन चाहिँ कतिखेर भएको थियो भन्दाखेरि लास्ट टाइम मेरो ड्याडी मम्मी आउँदाखेरि जब मैले मेरो ड्याडी हिँड्दाखेरिको त्यो पोस्चर देखेँ, अनि त्यस पछाडि मलाई कस्तो मुटु नै सिङ्क भयो के, ओहो साँच्चैकै बुढेसकाल चाहिँ लागिसकेको रहेछ भन्ने खालको थट्स आयो। त्यतिकै जब जुन टाइममा हामी छोडेर आएको थियौँ त्यो टाइमसम्म त पेरेन्ट्सहरूसँग अझै इनफ टाइम बाँकी छ, बुढा हुनु भएको छैन जस्तो लाग्थ्यो नि त। अनि हामी चाहिँ यहाँ बसेर त्यही पेरेन्ट्सहरू मात्र इमेजिन गर्दो रहेछौँ के, होइन? तर त्यस पछाडिको उमेरले डाँडो काटिसकेको चाहिँ देख्दै नदेखिने रहेछ। अनि जब लास्ट टाइम आउनुभयो मैले त्यो देख्दाखेरि चाहिँ ओहो भन्ने एकदमै त्यो मनमा चसक्क चाहिँ भयो। अनि अहिले मेरो ड्याडी पहिला आर्मीको मान्छे, एकदमै फियर्स, स्ट्रङ, एकदम त्यो बाघको जस्तो एनर्जी भएको मान्छे हो क्या मेरो ड्याडी। अनि अहिले अहिले चाहिँ सानो सानो कुरा पनि रोइदिनुहुन्छ क्या। अनि त्यो देख्दाखेरि ओहो, पहिला पहिला भन्थे बुढो मान्छे त बच्चा हुँदो रहेछ भनेर, साँच्चीकै बुढा भएछ भन्ने हुन्छ। अनि अहिले अब नाति नातिनीलाई देख्नुहुन्छ, आवाज एकछिन सुन्ने पछाडि पनि कोही बेलामा आँसु झारिदिनुहुन्छ होइन। अनि त्यस्तो देख्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ र यो रियलाइजेसन आइसकेको छ तर सोच्न सकिँदैन, यो एकदमै गाह्रो कुरा हो। म अहिले पनि इमेजिनै गर्न सक्दिनँ, बुढो भइसक्नुभयो र टाइम अब घट्दैछ भनेर इमेजिन गर्नै सक्दिनँ। भन्न त भन्छु मैले मेरो ड्याडीलाई मम्मीलाई, ए 15-20 वर्ष त अझै केही पनि हुँदैन भन्छु, सायद केही पनि हुँदैन पनि। तर गाह्रो चाहिँ एकदमै गाह्रो लाग्छ। हामीले सबै कुरा छोडेर आएर खासै धेरै कुरा त एचिभ गरेको रहन्छौँ जस्तो लाग्छ।
यहाँको म यो टपिकै सिफ्ट गरेँ। यहाँको अस्ट्रेलिया आउँदै गर्दाखेरिको जर्नी, अस्ट्रेलिया आइसकेपछिको यात्रा कस्तो छ, अनि त्यो सँगसँगै लाइफमा कहिले चाहिँ आएर युटर्न भयो अथवा बिग चेन्ज भयो लाइफमा, त्यस्तो केही इभेन्ट्सहरू छ?
हजुर, सेकेन्ड क्वेसन एन्सर गर्छु। मेरो बिग चेन्ज चाहिँ त्यस्तो मलाई लाग्दैन, मेरो चाहिँ एकदमै फ्लोमै गइरहेको छु जस्तो मलाई लाग्छ। यस, अब एज अ पर्सन हामीसँग ठुला ठुला एम्बिसनहरू हुन्छन् अर्ली ट्वेन्टिजमा होइन। म ठ्याक्कै अहिले रिसेन्टली 40 भएँ, अनि 40सम्म त म त रिटायर नै हुन्छु जस्तो लाग्थ्यो त्यो टाइममा सोच्दाखेरि होइन। अनि अहिलेको रियालिटी डिफ्रेन्ट छ। कपल अफ इयर्स ब्याक चाहिँ मलाई एकदमै त्यो एक्जिस्टेन्स क्राइसिस जस्तो नै भएको थियो, तर त्योबाट अहिले आउँदाखेरि चाहिँ एकदम ह्याप्पी छु, एकदम फ्लोमा नै गएको छ। कतिपय कुराहरू मैले कसरी पनि लिन्छु भने जुन टाइम मैले अर्ली ट्वेन्टिजमा गरेको ड्रिम्सहरू अहिले मैले एचिभ गरेको रहेछु र मैले त्यही ड्रिम लाइफ चाहिँ बाँचिरहेको रहेछु भनेपछि why should not I be happy on my own dream भन्ने हुन्छ, त्यसरी चाहिँ लिन्छु होइन। अब अस्ट्रेलिया आउँदाखेरिको पाटो चाहिँ म 2009मा आएको, ठ्याक्कै 18 इयर्स रनिङ छ। चेन्जेसहरू नै हेर्ने हो भने पनि इन टर्म्स अफ टेक्नोलोजीकै कुराहरूमा पनि कति कुराहरू चेन्ज भइसक्यो। हामी त्यो टाइममा आउँदाखेरि हामीलाई भयङ्कर मोडर्नाइजेसन फिल हुन्थ्यो, तर अहिले ब्याक हेर्ने बेलामा 2009मा इभन स्मार्टफोनहरू पनि प्रोपर थिएन, हुँदाखेरि पनि इन्टरनेट प्रोपर थिएन। अनि मैले सुरु सुरुको अवस्थामा काम खोज्ने बेलामा घरमा ल्यापटपमा A4 साइजको पेपर राखेर अनि त्यो म्याप्स चाहिँ कुन ठाउँमा जानुपर्ने छ काम खोज्नलाई भनेर त्यो म्याप्स चाहिँ जुम गरेर त्यहाँ राख्ने, अनि त्यो ड्र गर्ने के, म्याप्सलाई ड्र गर्ने, अनि त्यस पछाडि त्यो पेपर चाहिँ लिएर गएर 3-4वटा स्ट्रिटहरू चाहिँ ड्र गरेर अनि काम खोज्न जाने के, त्यस्तो पनि गरेको छु मैले, किनभने प्रोपर स्मार्टफोन थिएन, त्यसरी पनि गरेको थियौँ। अब त्यो हिसाबमा धेरै चेन्जेसहरू त देखिसकेको छ, तर अब एकदमै भयङ्कर चेन्ज भएको छ जस्तो पनि लाग्दैन।
राइट। यहाँले आफ्नो अनुभवहरूबाट अब आउँदै गरेको नयाँ नयाँ अस्ट्रेलियामा प्रवेश गर्दै गर्नुभएका स्टुडेन्टहरूलाई कस्तो सल्लाह दिनुहुन्छ, यो चाहिँ नगर अथवा यो गर्दा चाहिँ बेटर हुन्छ यहाँको अनुभवबाट?
हजुर, सबभन्दा फर्स्टमा माइन्डसेट राइट गरेर आउनुपर्छ।
किन आउँदैछ भन्ने कुरा क्लियर हुनु पर्यो। लट अफ the time धेरै जस्तो हाम्रो त्यो एजमा पनि हामीले भएको पनि त्यही हो, हामीसँग वाइ चाहिँ क्लियर हुँदैन, तर what how चाहिँ पहिल्यै क्लियर हुन्छ क्या। भिजा कसरी लगाउने, त्यहाँ गएर कहाँ काम गर्ने, के के काम पाउँदो रहेछ, त्यो चाहिँ पहिल्यै थाहा हुन्छ। तर किन जाँदैछ, के को लागि जाँदैछ, किन आउँदैछ त यहाँ, त्यो क्लियर हुँदैन। वाइलाई फर्स्टमा क्लियर गर्नुहोस्। Why clear भयो भने एउटा प्रपोज भइसके पछाडि यहाँको जुन स्ट्रगलहरू छ त्यस पछाडि फेस गर्न सजिलो हुन्छ, किनभने स्ट्रगल त छै छ।
मैले मोरलेस यहाँलाई सोध्छु भनेर मेरो मनमा लागेका प्रश्नहरू यति नै थिए। मैले यस्तो कुनै विषय छुट्याएको छु जुन विषयमा चाहिँ आज आएर मलाई द क्यानभासमा केही कुराहरू राख्न मन थियो, केही यो विषय उठाइदिए भए हुन्थ्यो जस्तो, मैले त्यस्तो केही छुट्याएको छु, केही छ भने यहाँको तर्फबाट?
त्यस्तो केही छुट्याउनु भएन, एकदमै फ्लोमा गयौँ हामी, मलाई धेरै खुसी लाग्यो। र म आफू चाहिँ यसरी क्यानभासमा आउन डिजर्भिङ थिएँ कि थिएन भन्ने पनि मलाई थाहा छैन है। म त्यस्तो
त्यस्तो हुँदैन, डिजर्भिङ अनडिजर्भिङ भन्ने त्यो थट चाहिँ यहाँले आफ्नो माइन्डबाट पहिल्यै निकाल्नुपर्छ है।
हजुर।
You're out there doing community service, influencing so many of us out there, होइन, being such a wonderful father. There is so much social media यहाँको इन्फ्लुएन्स अर्कै छ।
हजुर।
एउटा लार्ज कम्युनिटीमा यहाँले एउटा आफ्नै छुट्टै इम्प्याक्ट छोडिरहनु भएको छ। There is no such thing called someone undeserving भन्ने नै हुँदै हुँदैन क्या।
हजुर, धन्यवाद, धन्यवाद त्यसको लागि चाहिँ।
यहाँको एक्सपिरियन्सेसहरूबाट आज कतिजना इन्फ्लुएन्स हुनुहुन्छ होला के सुनेर, होइन?
हजुर, त्यसको लागि एकदमै आभारी छु।
त्यही भएर त्यस्तो भन्नै नभन्नु।
मैले चाहिँ किन त्यो भनेको भन्दाखेरि lot of the time if I have to go hard, I go hard on myself. म जहिले पनि अलिकति एम्बिसियस नै पनि छु भन्नुपर्छ। म आफैलाई चाहिँ सर्टेन कुराको कमी छ र म त्यहाँ इम्प्रुभ गर्नुपर्छ भन्ने चाहिँ मलाई लागि नै राख्छ। त्यो भएको कारणले पनि म यसरी यस्तो प्लेटफर्ममा आएर बोल्ने बेला भएको छ र भन्ने जस्तो चाहिँ लाग्ने हो। ह्याभिङ सेड, अब अहिले चाहिँ सबैलाई आफआफ्नो हिसाबमा आफैले प्लेटफर्म क्रिएट गर्न सक्ने चाहिँ टेक्नोलोजी छन् होइन, प्लेटफर्महरू छन्, युट्युब छ, टिकटक छ, अरू अरू इन्स्टाग्राम छ होइन। आफ्नो ओपिनियन राख्नलाई चाहिँ धेरै प्लेटफर्महरू छन्, तर यसरी तपाईँहरूले बोलाएर नै केही कुरा सोधिदिनु भयो, मैले आफ्नो विचार राख्न पाएँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हामी ऱ्यापअप गर्दैनौँ, couple of short answer questions बनाएको छु मैले, यहाँलाई सोध्छु है त। बच्चाको के कुराले झन् माया जागेर आउँदो रहेछ?
सानो सानो त्यो मुमेन्ट्सहरू हुन्छ नि, उनीहरूले गर्ने कुराहरू, बोल्नेदेखि लिएर उनीहरूले गर्ने हरकतहरू, त्यस्ता कुराले।
बच्चाको नजरमा एउटा बाबा कस्तो हुनुपर्छ?
I think उनीहरूले त त्यो फ्रेमवर्क बनाएको हुँदैन, उनीहरूसँग टाइम दिएर उनीहरूसँग खेलिदियो भने उनीहरूको नजरमा त्यही नै बेस्ट फादर हुन्छ।
परिवारमा कस्तो संस्कार चाहिँदो रहेछ?
रेस्पेक्ट चाहिँ मेन हो, एकअर्कालाई रेस्पेक्ट गर्ने।
आफ्नो सन्तानले एकदमै याद राख्ने एउटा के कुरा, एउटा के छाप छोड्न चाहनुहुन्छ?
उनीहरूको लागि मैले जे जे गर्छु त्यो कुरा चाहिँ पछि ब्याक फर्केर हेर्दाखेरि उनीहरूलाई मेमोरेबल लागोस्।
परिवारलाई सुन्दर तरिकाले अगाडि बढाउनलाई के के कुरा महत्त्वपूर्ण हुँदो रहेछ?
यही नै भन्ने त हुँदैन, सबै कुराको ब्यालेन्स हो। हामीले ठुलो कुराहरू सोध्छौँ, तर सानो सानो कुराहरूले चाहिँ परिवारमा बढी भ्यालुएबल टाइमहरू लिएर आउँछ।
आमा बुबासँग बस्दाखेरिको जीवन र अहिले आफू बुवा आमा भइसकेको जीवनमा कति फरक पाउनुहुन्छ र के?
ओहो, पहिला आफू बच्चा थियो, जे माग्दा पनि पाइन्थ्यो अथवा पाइन्थेन होइन, तर जे होस् माग्ने अधिकार थियो। अहिले प्रोभाइड गर्नेमा छु, अहिले बच्चाहरूलाई पनि प्रोभाइड गर्छु र बुवा आमालाई पनि प्रोभाइड गर्छु, त्यही नै फरक छ।
जिउने कला कस्तो हुनुपर्दो रहेछ?
आफूले आफूलाई बुझ्ने र आफ्नो खुसीको लागि केही गर्छु भन्ने खालको चाहिँ हुनुपर्छ।
पापीहरूलाई किन डर नलागेको होला?
उनीहरूको नजरमा पाप नै छैन।
They think what they're doing is the right thing.
Right thing. अब कुनै बेलामा फेरि कस्तो पनि लाग्छ भन्दाखेरि उनीहरू राइट त होइन जस्तो पनि लाग्छ, किनभने हामीले नै डिटरमाइन गरेछौँ पाप र धर्म भनेको।
के कुराले मन रुन्छ?
सर्टन कुराहरू मैले गर्छु भनेको कुराहरू, सपनाहरू पुरा नहुँदाखेरि चाहिँ मन रुन्छ। कतिपय कुराहरू हाम्रो पनि छुटेका छन् नि त, होइन?
धेरै छुटेका छन् नि।
त्यस्ता कुराहरूले।
आफूले सोचेको जस्तो भएन भने के गर्नुहुन्छ?
सेल्फ रिफ्लेक्ट गर्छु।
विदेशी लाइफ कस्तो रहेछ?
अहिले त विदेश नै फिल हुँदैन, एकदम आफ्नो बनाइसकेँ।
होइन, हामी कसैको सपना हुनसक्छ म विदेश गएर बस्छु भन्ने, हामी त्यो एक्सपिरियन्सेसहरू बाँचिराख्दाखेरि यहाँलाई चाहिँ के विदेशी लाइफ कस्तो रहेछ जस्तो लाग्छ?
तैपनि हजुर,
नेपालको लाइफ र विदेशको लाइफको कम्पेरिजन टाइप।
कम्पेरिजनमा चाहिँ विदेशी लाइफ चाहिँ आफ्नै स्ट्रगल छ, स्ट्रगल गर्न चाहिँ जान्नुपर्ने रहेछ जस्तो लाग्छ।
एक्लै बस्दा के सोच्नुहुन्छ?
ओहो, एक्लै बस्दा होइन, म त सोच्ने त जहिले पनि सोच्नै रहेको हुन्छु। म आफूले आफूलाई अलिकति ओभर थिङ्कर पनि हो जस्तो लाग्छ, तर धेरै जसो चाहिँ क्रिएटिभ क्राफ्टहरूको बारेमा नै सोचिरहेको हुन्छु, समथिङ वाउ नै सोचिरहेको हुन्छु दिमागमा चाहिँ।
मैले बनाएको सर्ट एन्सर क्वेसन्स यति नै थियो।
हस्, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। यहाँलाई सम्झनाको लागि पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो पेन्टिङ उपहार यहाँलाई उपलब्ध गराएका छौँ।
Oh my God. अरे यो त अति राम्रो छ त। हुन त कृष्णजीले बनाएको हरेक कुराहरू अति नै राम्रो हुन्छन्, धेरै राम्रो छ। Thank you so much. म यहाँ राख्छु, कहाँ राख्ने चाहिँ अब गएर हेर्नुपर्छ। मैले पनि सानो चिज लगाइदिएको छु है, तपाईँहरूलाई कस्तो लाग्छ म निकालेर नै दिन्छु है। यो चाहिँ मैले बनाएको क्रोसे क्राफ्ट ड्रिम क्याचर लगाइदिएको छु, यो चाहिँ तपाईँको लागि।
ओ thank you. कस्तो राम्रो, कस्तो राम्रो, एकदमै राम्रो। हाम्रै स्टुडियोमा कहीँ हामी स्पेस बनाएर हामी स्टुडियोमै राख्छौँ।
हस्, त्यसको लागि एकदम धेरै धन्यवाद, एकदम रेस्पेक्टफुल फिल भयो मलाई।
एकदमै राम्रो छ, एकदमै राम्रो छ। Thank you so much.
म चाहिँ यिनीहरू बनाउँदाखेरि नै यतिको बनाउनलाई चाहिँ म फ्यामिली टाइम कट अफ गर्दिनँ, म फ्यामिलीसँग बस्दा नै बनाएर
त्यही त, यो जान्ने मान्छेलाई त धेरै टाइम पनि नलाग्ला है यो यति गर्न त। यो गर्न कति टाइम लाग्ला यहाँलाई यो गर्न?
लगभग लेस देन एन आवरमा म सकिसक्छु त्यो चाहिँ।
त्यही त, त्यही त। अब यसलाई अलिकति ब्युटिफुल बनाउनु त टाइम लाग्ला, तर यो क्रोसे मात्रै
त्यसमा चाहिँ क्रोसे मात्रै गर्न त अन्डर 1 आवरमा गरिसक्छु।
गरिसक्नुहुन्छ है। Wow, such a talented guy के।
Thank you so much.
यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, हाम्रो दर्शक श्रोताहरूलाई इन्सपायर गरिदिनु भयो। यहाँको आगामी दिनका लागि पनि एकदमै अग्रिम शुभकामना, यहाँको कम्युनिटी सर्भिसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँको प्रगति मात्रै सुन्न पाइयोस् आगामी दिनका लागि यहाँलाई अग्रिम शुभकामना भन्दै यहाँको तर्फबाट केही सन्देश हाम्रो दर्शक श्रोतालाई भने हामी सुन्छौँ अनि हामी छुट्छौँ।
पहिला त तपाईँहरूलाई एकदमै एकदमै धन्यवाद। तपाईँहरूको टिम the canvas team को पनि प्रगति हुँदै जाओस्, फेरि फेरि भेट्दै गरौँला। सन्देश त्यस्तो केही छैन, खुसी रहनुहोस् सबैजना, आफूलाई चाहेको गर्नुहोस्, अरूको केही नसुन्नुहोस्, मनको सुन्नुहोस्। धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद। हस्, नमस्कार।
Oh my God.
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब अर्को एपिसोडमा अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि पनि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।